सर्वप्रथम त भेटघाट.com लाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।
नमस्कार, म राजेन्द्र दोबाली। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, अहिले जुन यो तपाईहरुलाई मैले दृश्य देखाइरहेको छु, यो चाहिँ काठमाडौँ अथवा ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 3 टौखेल नजिकै रहेको यो मेरो लोकल कुखुरा फार्म हो, जो चाहिँ मैले आजभन्दा 4-5 वर्ष अगाडिदेखि नै किराँत कुखुरा चल्ला सप्लायर भनेर एउटा फार्म दर्ता गरेर मैले चलाइरहेको छु। धेरै दर्शक महानुभावहरूलाई जानकारी पनि छ, धेरैलाई थाहा भइसकेको कुरा छ। र अहिले चाहिँ तपाईँहरूलाई म आज चाहिँ विशेष गरेर अब गर्मी सिजन सुरु भयो। यो गर्मी सिजनमा चाहिँ लोकल कुखुराको चल्लाहरू हुर्काउन एकदमै सजिलो हुन्छ। र यो लोकल कुखुराको चल्ला कसरी हुर्काउने गर्मी सिजनको बेलामा सजिलो त सजिलो हुन्छ, तर कुन तरिकाले हुर्काउने, कसरी लोकल कुखुरा पालन गर्ने, व्यावसायिक रूपमा कसरी गर्ने भन्ने विषयमा र दाना पानीको विषयमा, रोगहरूको विषयमा पनि तपाईँहरूलाई म केही छोटो छोटो अलिअलि जानकारी गराउनेछु। योभन्दा अगाडिको भिडियोमा पनि धेरै चाहिँ यस्तो मेरो भिडियोहरू तपाईँहरूले चाहिँ युट्युबमा गएर भेटघाट.com अथवा राजेन्द्र दोबाली सर्च गरेर हेर्नुभयो भनेदेखि तपाईँहरूले देखिहाल्नुहुन्छ। योभन्दा अगाडिको भिडियोहरूमा पनि हेर्नु होला तपाईँहरूले मेरो भिडियोमा गएर खोर कसरी बनाउने, एकदमै सस्तोमा खोरहरू कसरी बनाउन सकिन्छ लोकल कुखुराको, लोकल कुखुरा पालन गर्दाखेरि कसरी दाना पानी दिनुपर्छ, चल्ला कसरी हुर्काउनुपर्छ भन्ने विषयको भिडियोहरू धेरै छ। त्यसमा तपाईँले हेर्नुभयो भने धेरै जानकारी पाउनुहुन्छ। यो चाहिँ खोरहरू भयो। तपाईँहरूलाई म आज अलिअलि सबै विषयमा छोटो छोटो जानकारी गराउनेछु। र विशेष गरेर तपाईँहरूलाई यो लोकल कुखुरा यदि व्यावसायिक रूपमा लोकल कुखुरा पालन गर्न चाहनुहुन्छ भने मसँग धेरै सल्लाह सुझाव लिन सक्नुहुनेछ। मेरो कन्ट्याक्ट नम्बर छ 98033882 3 छ, 98033882 6 मा कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरूलाई म धेरै सल्लाहहरू दिन्छु, धेरै आइडियाहरू दिन्छु। यसलाई चाहिँ खोर बनाउनुदेखि लिएर बजार व्यवस्थापनको सहित रोगहरूको विषयमा सबै तपाईँहरूलाई चाहिँ म जानकारी दिनेछु। र यदि तपाईँहरूलाई चाहिँ व्यावसायिक रूपमा गर्नको निम्ति एकदमै राम्रो खालको चल्ला चाहियो भने पनि तपाईँहरूलाई म चल्ला उपलब्ध गराउँछु। चल्ला चाहिँ यसैको बच्चाहरू पाउनुहुन्छ तपाईँहरूले। नेपालको चाहिँ 77वटा जिल्लामा चाहिँ डेलिभरीको सुविधासहित लोकल कुखुराको चल्लाहरू तपाईँहरूले पाउनुहुनेछ। हाम्रो रेट चाहिँ चल्लाको रेट चाहिँ अहिले 60-65सम्म छ। त्यो चाहिँ बजारको भाउको अनुसार कुनै बेला तल हुन्छ, कुनै बेला माथि हुन्छ, एउटै रेट चाहिँ हुँदैन। र त्यस्तो तपाईँहरूलाई चल्ला चाहियो व्यावसायिक रूपमा यदि अब लोकल कुखुरा पालन गर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। मैले अघि पनि नम्बर बताइसकेँ, 98033882 6 मा कन्ट्याक्ट गर्नुहुन सक्नुहुनेछ। र यसैको जुन यो अहिले देख्नु भएको छ, यो कुखुराहरू भनेको चाहिँ लगभग लगभग भाले पोथीको उमेर अहिले 7-8 महिनाको भयो। यो 7-8 महिनाको भाले पोथीहरू हो। यिनीहरूकै बच्चाहरू चाहिँ यिनीहरूले चाहिँ दिनमा अन्डा पार्छ। यो अन्डा पारिसकेपछि चाहिँ हाम्रो प्रत्येक दिन अन्डा पार्छ र एक हप्ताको अन्डा चाहिँ हामीले मेसिनमा ह्याच गरेर चाहिँ त्यसपछि हामीले तपाईँहरूलाई चाहिँ निकालेर दिने हो। अनि यसमा के कुरा छ भने तपाईँहरूलाई अलिकति म फेरि पनि जानकारी गराउँ। पहिलाको भिडियोमा पनि मैले भनेको छु, यो लोकल कुखुरा भनेको चाहिँ कस्तो टाइपको लोकल कुखुरा हो भनेर तपाईँहरूलाई लाग्ला। यहाँ देख्नु भएको छ, यो चाहिँ अलिकति हाइब्रिड अथवा ठुलो खालको, यो गाउँघरको जस्तो प्योर लोकल चाहिँ होइन। तपाईँहरूले यसमा चाहिँ ढुक्क हुनुहोस्, यो प्योर लोकल चाहिँ होइन, तर हेर्दाखेरि चाहिँ प्योर लोकल जस्तै देखिन्छ। प्योर लोकल ठ्याक्कै हेर्दाखेरि चाहिँ छुट्टिँदैन। गाउँघरको यसो हेऱ्यो भनेदेखि चाहिँ 2-3 वर्षको भाले जस्तो देखिन्छ, तर यो भनेको चाहिँ अहिले बल्ल के अरे 7-8 महिनाको भालेहरू मात्रै हो। अनि यो कस्तो टाइपको हो भनेर तपाईँहरूलाई मैले भन्नुपर्दा यो चाहिँ प्योर लोकल र कोइलर कुखुरालाई चाहिँ क्रस गराएर चाहिँ हाइब्रिड बनाइएको हो, जो चाहिँ एकदमै व्यावसायिक रूपमा गर्नको निम्ति छिटो बढ्छ। यो एकदमै छिटो बढ्छ, दाना पनि राम्रो पुग्यो भने छिटो बढ्छ, 4 महिनामा 2 केजीको हुन्छ। प्योर लोकल र यसमा अलिअलि फरक छ। के के फरक छ भन्नुहुन्छ भने गाउँघरको प्योर लोकल भनेको चाहिँ सबैले अन्डा त पार्छ नै र सबैले 100मा 100%ले ओथाएर बस्छ भने यो चाहिँ अन्डा चाहिँ सबैले पार्छ, तर ओथाएर बस्ने भनेको चाहिँ यिनीहरूले खालि 10-15%ले मात्रै ओथाएर बस्छ, सबैले ओथाएर बस्दैन। अनि अर्को यसको भनेको चाहिँ डिफ्रेन्स भनेको चाहिँ लोकलसँग प्योर लोकलसँग अर्को डिफ्रेन्स भनेको प्योर लोकल भनेको चाहिँ 3-4 महिनाको हुँदा आधा केजी जतिको होला समथिङ, आधा केजी जतिको हुँदाखेरि खाँदाखेरि काटेर खायो भने हड्डी कलिलो हुन्छ, अलिकति इन्ट्रेस्ट त्यो मिठो हुँदैन, अब अलिक किची किचीको हुन्छ भने यो चाहिँ के अरे लगभग लगभग 4 महिनादेखि एकदमै हड्डी कडा हुने, खानाका लागि लायक हुन थाल्छ। भालेहरू राम्रो दाना पानी गर्नुभयो भनेदेखि 2 केजीको आउँछ र पोथीहरू 1.5 केजीको हुन्छ। अनि यो यसको अर्को चाहिँ तपाईँहरूलाई सिधा सरल तरिकाले बुझ्नलाई भन्न पर्यो भने चाहिँ यो लोकल कुखुरा भनेको चाहिँ गाउँघरको प्योर गाउँघरको जुन सुँगुर हुन्छ, गाउँघरमा भएको प्योर सुँगुर र काठमाडौँमा भएको बङ्गुर जस्तै हो। तपाईँहरूले एकदमै सजिलो भाषामा बुझ्नु पर्दाखेरि चाहिँ गाउँघरमा भएको सुँगुर 7 महिनामा 70 केजीको हुन एकदम गाह्रो हुन्छ, तर काठमाडौँको बङ्गुर चाहिँ 7 महिनामा 70 केजीको हुन्छ। तर 7 महिनामा 70 केजीको हुन्छ भन्ने बित्तिकै दाना पनि राम्रो भएन भने चाहिँ फेरि नहुन सक्छ। अब काठमाडौँको बङ्गुरको पाखा गाउँमा लाने, त्यसपछि अनि गाउँमा चाहिँ अब त्यो भुस र छोक्राहरू मात्रै दिएर राम्रो दाना पानी गरेन भने 7 महिनामा 70 केजीको नहुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो चल्ला लगेर पनि व्यावसायिक रूपमा गर्दाखेरि यसलाई टाइम टेबलमा औषधि, भ्याक्सिन, टाइम टेबलमा जुकाको दबाई, हाई प्रोटिनवाला दाना दिनुभयो भने चाहिँ 4 महिनामा 2 केजीको आउने हो। यसमा कस्तो हुन्छ भने विशेष गरेर कुखुरालाई जे चिजलाई पनि पशुपन्छीलाई बढ्नका निम्ति प्रोटिन चाहिन्छ सबैभन्दा। मकैमा चाहिँ कार्बोहाइड्रेट हुन्छ, त्यसले चाहिँ बढ्नका निम्ति सहयोग गर्छ भने उसलाई तागत दिनका लागि चाहिँ, सरी तागतको लागि हुन्छ भने कार्बोहाइड्रेटले, प्रोटिन भनेको चाहिँ बढ्नको निम्ति हो। अनि हाई प्रोटिन भएको दानाहरू चाहिँ दिनुपर्ने हुन्छ। त्यो दानाहरू कसरी दिने, के के बनाउने भनेर पनि मैले अर्को भिडियोमा बनाइसकेको छु। त्यो भिडियोमा हेर्नुभयो भने तपाईँले सबै जानकारी पाउनुहुनेछ। त्यसको औषधिहरू म काठमाडौँबाट तपाईँहरूलाई नेपालैभरि पनि पठाइदिन सक्छु, तपाईँहरूले यदि आवश्यक पऱ्यो भने। र यो त भयो तपाईँहरूलाई मैले कुखुराको जात सम्बन्धीको कुरा गरेँ। अब यसलाई सबैभन्दा पहिला कुखुरा पाल्न तपाईँहरूले सोच गर्नुभयो भनेदेखि तपाईँले के गर्नुपर्छ, सबैभन्दा पहिला चाहिँ तपाईँहरूले खोर बनाउनु पर्यो, खोरको व्यवस्थापन हुनु पर्यो। त्यस पछाडिदेखि चल्ला राम्रो खालको ब्रिड चाहियो। अब तपाईँको सबैभन्दा अब खोरमा अलिकति जान्छु पहिला म। खोर बनाउँदाखेरि यहाँ हेर्नु होला, यो खोर चाहिँ एकदमै सस्तो गरी बनाइएको छ। भुइँमा चाहिँ तपाईँहरूले देख्नुभयो एकदम सुक्खा ड्राई हुनुपर्छ। भुइँमा सकभर डाँडामा खोर बनाउनुहोस्, गहिरामा नबनाउनुहोस्। भुइँभन्दा अलिकति लगभग लगभग हाइट अलिकति 1 फुट जति हाइट बनाएर पानी जम्ने बर्खामा छ भने मुनिबाट प्लास्टिक हाल्ने, प्लास्टिकभन्दा माथिबाट माटो हालेर चाहिँ एकदम गिलो गिलो माटो हालेर चाहिँ एकदम सुक्खा बनाएपछि मात्रै त्यसलाई धुर्मुसले कुटेर जसरी हुन्छ एकदम स्पेसली साह्रो हुनु पर्यो, हाम्रो आँगन जस्तो हुनु पर्यो, एकदम बाटो जस्तो आँगन जस्तो भुइँ हुनु पर्यो, खोस्रिँदा पनि नसक्ने खालको हुनु पर्यो भुइँ र सुक्खा हुनुपर्छ। त्यस पछाडिदेखि साइडमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ साइड साइडमा चाहिँ 1 फुट जतिको तपाईँले इँटाको गाह्रो बनाउन सक्नुहुन्छ, यो टिनको लाउँदा पनि हुन्छ। 1 फुटदेखि माथि चाहिँ तपाईँको जाली आयो, 1 फुटदेखि माथि यसरी जाली आयो, ठ्याक्कै यहाँ माथिसम्म चाहिँ जाली हुन्छ। यहाँ हेर्नु होला, योभन्दा माथि चाहिँ यो अस्ति जाडो सिजनको बेलामा चाहिँ यो जुटको बोराहरू लगाइएको हो। अहिले चाहिँ यो जुटको बोरा अब आवश्यक छैन। माथिबाट बाहिरबाट पर्दा प्लास्टिक लाउनुपर्छ, पर्दा लाउनुपर्छ। त्यो चाहिँ आवश्यक अनुसार राति कतिको लाउने, जाडोमा कति लाउने भनेर आवश्यक हो। गर्मीको बेला त्यति साह्रो चाहिँदैन। त्यसदेखि माथि भनेको यहाँ माथि हेर्नुहोस्, यो माथि भनेको जुटको बोरा छ, ल हेर्नु जुटको बोरा छ। यो ठ्याक्कै कृषिको टनेलहरू जस्तै हो, तपाईँहरूले हेर्नु होला, यही ठ्याक्कै ल टनेल टाइपको हो, टनेल नै हो। यो माथिबाटको चाहिँ हामीले 8 फुट 9 फुटको राख्नु पर्यो बिचको खम्बा, र छेउछेउको खम्बा भनेको चाहिँ 5.5 फुट 6 फुटको राख्दा हुन्छ। त्यस पछाडिदेखि माथिबाट चाहिँ जुटको बोरा, पराल, छावली जे राख्दा पनि हुन्छ सुरुमा। त्यसरी बाँस लगाइसकेपछि त्योदेखि माथि चाहिँ सिल्पोलिन प्लास्टिक लाउने। त्यो सिल्पोलिन प्लास्टिक चाहियो भने पनि तपाईँहरूलाई म काठमाडौँबाट त्यसको चाहिँ गेज अनुसार मूल्य पर्छ, 12-15 हजारमा आइहाल्छ। त्यो तपाईँहरूलाई चाहिँ चाहियो भनेदेखि त्यसको लागि पनि कन्ट्याक्ट गर्नु होला, त्यो पनि म तपाईँहरूलाई पठाइदिन सक्नेछु। त्यो माथि चाहिँ प्लास्टिक लगाउनु होला। यस्तै यस्तै खालको खोर चाहिँ राख्नुभयो भने, खोर बनाउनु भयो भनेदेखि एकदमै सस्तोमा पनि हुन्छ, सजिलो पनि हुन्छ। तपाईँहरूले चाहिँ पहिलो नम्बरमा खोर, अनि त्यसपछि खोर बनाउँदाखेरि चाहिँ एकजना व्यक्तिले धेरै नपाल्नु, सुरुमा 150देखि 200देखि सुरु गर्नुहोस् र 200-200 अट्ने खोर चाहिँ 15 बाई 30को खोर भयो भने 200वटा मजाले अट्छ। 15 बाई 30को यो चाहिँ मैले तपाईँलाई फुटमा भन्दैछु, 15 फुट बाई 30 फुटको भयो भनेदेखि 200वटा मजाले अट्छ। त्यो खालको चाहिँ दुईवटा तिनवटा खोर भयो भनेदेखि 200-200वटा हाल्ने अथवा 100-100 हाल्ने, सुरुमा धेरै नहाल्ने, त्यस पछाडिदेखि हाल्दै जाने। प्रत्येक डेढ महिनादेखि 45 दिनदेखि 2 महिनाको फरकमा हाल्ने, एकैचोटि धेरै नहाल्ने। 500 1000 तपाईँले ब्रोइलर पाले जस्तो चाहिँ नहाल्नु होला। यो चाहिँ त्यसो गर्नुभयो भने तपाईँ डुब्नुहुन्छ फेरि, धेरै त्यसरी हाल्नु हुँदैन। सुरुमा चाहिँ 150 अथवा 200देखि सुरु गर्नुभयो भनेदेखि भइहाल्छ। त्यस पछाडिदेखि तपाईँले खोरको व्यवस्थापन गर्ने, त्यसपछि चल्ला हुर्काउनका निम्ति सबैभन्दा पहिला चल्ला, यो खोर तपाईँले रेडी गर्नुभयो, त्यसपछि चल्ला पनि पाउनुभयो। अब चल्ला लिँदाखेरि एकदम राम्रो ब्रिड लिनुहोस्।
एकदमै राम्रो खालको हुनु पर्यो। हामीसँग चाहिँ यहाँ हेर्नु होला, यो दुम्से भन्छ हाम्रो पूर्वतिर, के अरे पश्चिमतिर चाहिँ यसलाई पाँचकुल्टे भन्छ। यहाँ हेर्नु होला त्यस्तो पाउँछ, घाँटी खोइले हुन्छ, हेर्दाखेरि एकदम प्योर लोकल टाइपको सबै खालको कुखुराहरू हुन्छ हामीसँग ब्रिडहरू। अनि तपाईँले चल्ला लिनु पर्यो। चल्ला लिइसकेपछि चल्ला चाहिँ तपाईँले अब गर्मी सिजनको बेला चाहिँ एकदम सजिलो छ यो चल्ला हुर्काउने कसरी भन्दा मेरो अर्को भिडियोमा हेर्नु होला, त्यहाँ मैले ब्रुडर पनि देखाएको छु। त्यो ब्रुडरमा चाहिँ चल्ला हुर्काउनलाई पनि एकदम सजिलो छ, त्यस्तो गाह्रो हुँदैन। गर्मीको बेलामा दिनभरि चल्लालाई घाममा राखेर हुर्काउने, बेलुका भएपछि प्याकिङ गर्ने, त्यो मैले अर्को भिडियोमा देखाइसकेको छु। तपाईँलाई कन्फ्युज भयो भने कल गर्नु होला अथवा हेर्न सक्नुहुनेछ कसरी हुर्काउने भने। अहिले बत्ती एउटा पनि चाहिँदैन, हिट दिनलाई एउटा पनि खर्च हुँदैन बिजुलीको, त्यसरी गर्न सकिन्छ। त्यो तरिकाले हुर्काउने। त्यसपछि अनि त्यसमा रोगहरू अहिले गर्मी सिजनमा चाहिँ एकदम तातो बनाउने भन्ने नाममा यसलाई एकदमै के अरे गुम्स्याउनु हुँदैन, एकदम खुल्ला हुनुपर्छ, चारैतिरबाट हावा खेल्ने खोर हुनुपर्छ। त्यस्तोमा हो भनेदेखि के अरे रोग लाग्दैन। अहिले चाहिँ गर्मीको सिजनमा चाहिँ आँखा पाक्ने रोग लाग्न सक्छ। आँखा पाक्ने रोग भनेको चाहिँ बढी तापक्रम भयो, बढी हिट भयो भनेदेखि चाहिँ गुम्सिएर आँखा पाक्ने रोग हुन्छ धेरै जसो। त्यसको लागि चाहिँ एकदम खुल्ला बनाएर राख्नु होला दिउँसो। र त्यसपछि प्रत्येक दिन 12 बजेतिर चाहिँ भिर्कोन भन्ने एउटा स्प्रे हुन्छ, त्यो स्प्रे गर्नुपर्छ तपाईँहरूले। त्यो स्प्रे गर्नुपर्छ अनिवार्य। त्यो गर्नुभयो भनेदेखि चाहिँ अथवा हप्तामा 3 दिन 4 दिन गर्नुभयो भने पनि, त्यो स्प्रे गर्नुभयो भने पनि कुखुराहरूलाई त्यति साह्रो रोग लाग्दैन विशेष गरेर। र मेन कुरा चाहिँ तपाईँले हावापानी मिलाउनुपर्छ। अब यो यहाँ भइराखेको कुखुरा कुनै बिरामी छैन, यही कुखुरालाई तपाईँले यहाँबाट चाहिँ अब तपाईँको अर्को ठाउँ चाहिँ लगभग लगभग आधी घन्टा 1 घन्टाको फरक भएको ठाउँमा लानुभयो भने यो कुखुरा फेरि सबै बिरामी हुन्छ त्यहाँ त्यो ठाउँमा गइसकेपछि। किनभने त्यो चाहिँ हावापानीले कुखुरालाई चाहिँ मेन्टेन भएन भने बिरामी हुने हो। अहिले पनि गर्मी सिजन सुरु भयो, त्यही अनुसार हामीले उसलाई तापक्रम मिलाउनु पर्ने हुन्छ। र अन्य अन्य पनि मैले धेरै भिडियोहरू लगाएको छु, तपाईँहरूले हेर्नु होला। अब भिडियो निकै लामो बन्छ, त्यस कारणले गर्दाखेरि अब धेरै लामो भिडियो पनि के गर्ने भनेर अब यहाँ तपाईँहरूलाई म कुखुरा देखाउँदैछु। ल हेर्नुहोस्, यस्तोमा चाहिँ यसरी अन्डा पार्नु बसेको हुन्छ, अन्डा पारिरहेछ, त्यो क्रेटमा अन्डा पार्छ। यतापट्टि चाहिँ मैले यस्तो टाइपको बनाइदिएको छु, माथि माथि उनीहरू चाहिँ पुरा बस्ने चाङ बनाइदिएको छु। त्यो खोरमा चाहिँ यो एउटा अलग खोर भयो, अर्को मेरो माथि पनि खोर छ। तपाईँहरूलाई यसरी म सरर देखाइदिन्छु। अब यसरी यो क्रेटमा चाहिँ अन्डा पार्नु बसेको छ यो सबै, यो माथिल्लो खोरको भयो। यतापट्टि हेर्नु होला चाङ छ, यहाँ माथि चाङमा बस्छ कुखुराहरू, यस्तो टाइपको छ। अनि यो चाहिँ दाना चाहिँ बिहान हामीले लगभग 8 बजे दिन्छौँ, अनि बेलुका एकचोटि 3 बजेतिर मात्रै दिन्छौँ। 2 टाइम दाना दिने हो, पानी चाहिँ टाइम टेबल हेरिराख्ने हो। यो क्रेटहरू चाहिँ कोही भुइँमा राखेको छौँ, कोही माथि राखेको छौँ। अब सबैलाई भुइँमा राख्दाखेरि भुइँको जग्गा अलिकति स्पेस त्यसले क्रेटले चाहिँ हुन्छ भनेर, त्यसले ठाउँ लिन्छ भनेर कोही माथि झुन्डाइदिएको छौँ। त्यस्तोमा पनि अन्डा पार्नलाई उनीहरूलाई सजिलो हुन्छ, सहज हुन्छ। यहाँ चाहिँ पुरै अन्डा पार्ने क्रेट हो, यिनीहरू चाहिँ अन्डा पार्ने बसेको हुन्छ। अनि यसलाई समय समयमा बेला बेलामा अन्डा टिपिराख्ने हो। अब धेरै एकै ठाउँ पारिराख्यो भने फुटाउँछ। यहाँ हेर्नु होला, यत्रो यहाँ पारिसकेको छ, यहाँ टिपिएको छैन हामीले अहिले। अब यहाँ हेर्नु, यो पनि अन्डा टिप्ने बेला भइसक्यो। अब धेरैवटाले फेरि यहाँ बसेर फुटाउँछ टेकेर। यहाँ पनि कति दाना भइसकेको छ, यता पनि 2 दानाको छ, यता पनि छ है। यसरी यो चाहिँ अन्डा टिपिराख्ने हो। यहाँ पनि यत्रो अन्डा बनाइसकेको छ। यो अन्डा पनि अब टिप्ने बेला भइसकेको छ। धेरै एकै ठाउँ भयो भने फेरि उनीहरूले नै फुटाउँछ। अब यसमा पनि निकै भइसक्यो होला। यहाँ पनि थुप्रो बनाइसकेको रहेछ। ल हेर्नु होला, यहाँ पनि अन्डा कुनै कुनै बेला अन्डा ठुङ्गेर खाने बानी भयो भने फेरि अन्डा ठुङ्गेर खाने बानी हुन्छ, यसरी गर्नुपर्ने हुन्छ। खान्छ त्यो उसले ए अन्डा टिप्ने क्रेट खोइ। अब हामीले चाहिँ अन्डा यसरी टिपिन्छ, म यहाँनिर देखाउँछु। अन्डा टिप्ने, हाम्रो अन्डा टिपेर हामीले यस्तोमा राख्छौँ। यहाँ हामीले सबै अन्डा हो। अब यस्तोमा चाहिँ यसमा चाहिँ हामीले अन्डा टिप्छौँ। त्यो अघि देखाएको अन्डा तपाईँहरूले यसरी टिपेर ल्याएर हामीले यहाँ राखेको हुन्छौँ। यो अन्डा म देखाउँछु तपाईँहरूलाई अब टिपेर।
अब यस्तो गरेर यहाँ मैले अन्डा टिप्ने लिएर आएँ। ठक्क यो ल्याएर अब यहाँ हेर्नु होला, अब अन्डा टिप्ने हो यस्तो गरेर। ल हेर्नुहोस् टक्कसँगले यहाँ सुरुमा चाहिँ फुट्छ र यसरी अलिकति यस्तो झ्यासहरू राखेर टिप्नुपर्छ। अब यहाँ हेरौँ यहाँ अन्डा पारेको छ कि छैन। खै ल यहाँ छैन रहेछ। अब यसमा हेरौँ यहाँ पारेको छ कि छैन। यहाँ पारेको छ। एकछिन यता आऊ। अब यस्तो गरेर चाहिँ यो अन्डा बिस्तारै सुरुमा राख्नुपर्छ, फुट्छ र अन्डाको साइज हेर्नु होला, यत्रो त ठुल्ठुलो भइसक्यो। हाम्रो सानो साइजको चाहिँ हामीले निकालेको भइँदैन, सानो साइज सुरु सुरुमा आउँछ, त्यो चाहिँ हामीले ह्याचिङ गर्दैनौँ। ल हेर्नु होला यहाँ पनि यति धेरै अन्डा पारिसक्यो। अब यसरी राख्ने हो, यस्तो गर्ने हो। यसलाई यहाँ राखेर अनि त्यसपछि यहाँ राखेर यसो गरेपछि क्रेटमा लाउने हो फेरि। यस्तो गर्दै यहाँ पनि पारेको होला। यता एकछिन यता राख्नुपर्छ यसरी अन्डा यस्तो गरेर यहाँ राख्ने। यसैको अन्डाको चाहिँ मेसिनबाट चल्ला निकालेर ह्याच गरेर हामीले तपाईँहरूलाई दिने हो। एकछिन यता आऊ, यता आऊ त बुढीमा हो। ल यता यता आइज बुढीमा, एट अन्डा फुटाउँछ फेरि। यसरी राख्ने, यस्तो निकालेर यहाँ हेर्नु होला। अब यो चाहिँ यस्तो सुलीहरू फोहोरहरू लाग्छ र यो चाहिँ बेलैमा परालहरू लगाइदिने, झ्यासहरू लगाइदिने, त्यो गरियो भनेदेखि चाहिँ एकदमै सफा अन्डा हुन्छ। ल हेर्नु होला यसरी अन्डा टिप्दै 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 यसमा छैन। अब हेरौँ कुन कुनमा छ है त। यसमा पनि छैन रहेछ, माथिल्लो खोरको टिपिसकिएको रहेछ भाइ बहिनीहरूले। अब यसमा छ कि छैन। ए ठुङ्छ पो त यो बुढी माउले त मलाई। ए ल एउटा रहेछ यहाँ पनि। ल यहाँ हेर्नुहोस् कतिको सिउर खतरा छ, भालेको भन्दा लामो। अब यता हेरौँ कता कता छ, यता पनि छैन। ल अहिलेलाई यति भयो। हेर्नु होला अन्डा अनि पुरा यो निकै भरि हुन्छ बेलुकासम्म टिप्दै गएपछि। त्यसपछि हामीले क्रेटमा लगेर राख्छौँ। क्रेटमा लगेर राखेर अब त्यसलाई चाहिँ जम्मा गरिराखेको हुन्छौँ। अब म देखाउँछु तपाईँहरूलाई यस्तो तरिकाले। अब यहाँ हेर्नु होला यस्तो गरेर यो अन्डालाई हामीले अब यता ल्याउँछौँ र हाम्रो राख्ने ठाउँ स्टोर यता छ। त्यो चाहिँ अन्डाको क्रेट राख्ने क्रेटहरू भयो। यसरी यहाँ ल्याएर अनि हामीले यसरी सबैलाई चाहिँ यसरी प्रत्येकमा चाहिँ यसरी पुरा अन्डै अन्डा अन्डै अन्डा छ। यो अन्डाहरू चाहिँ हामीले एक हप्तामा कति भेला हुन्छ त्यो अन्डा चाहिँ फेरि हामीले एक हप्तामा हाम्रो 3-4 हजार अन्डा कलेक्सन हुन्छ प्रत्येक दिनको। त्यो 3-4 हजार अन्डा चाहिँ फेरि हामीले मेसिनमा लाउँछौँ। मेसिनमा लगाइसकेपछि अनि 21 दिनमा निस्किन्छ। तपाईँहरूलाई म मेसिनको बारेमा पनि अन्डाको बारेमा पनि अलिकति जानकारी गराउनेछु। यतापट्टि चाहिँ मेरो यो अर्को खोर भयो, ल हेर्नु होला यो अर्को खोरको कुखुराहरू यस्तो टाइपको छ। यता माथिबाट मैले चाङ बनाइदिएको छु बस्ने ठाउँ। यिनीहरू चाहिँ गर्मी सिजनको बेलामा चाहिँ एकदम यहाँ माथि बस्ने। सुलीहरू यो सबै तल झर्छ। यसरी अन्डा पर्ने ठाउँ हो यिनीहरू पनि। यहाँको सुलीहरू सबै तल झर्ने, माथिबाट पनि छ दाना खाने ठाउँ। यो पुरै खुट्टा चाहिँ नछिर्ने, औँला छिर्छ, मान्छेको बुढी औँला छिर्छ, खुट्टा छिर्दैन। एकदम दामी हुन्छ यसरी बनाइदिएको छु। मुनिबाट सुलीहरू झर्छ है। यहाँ फेरि जाली छ, यहाँदेखि उता जान पाउँदैन, जाली छ। यहाँदेखि यता पुरै जाली छ, माथिबाट चाङ, यतापट्टि तलबाट बस्न मन लाग्यो भने माथि बस्न मन लाग्यो भने उनीहरूलाई सजिलो हुन्छ। यो चाहिँ ल हेर्नु होला, भालेहरू पोथीहरू यसरी अन्डा पार्न बस्छ, कोही कोही दाना खान्छ, कोही पानी खान्छन्, यसरी बस्छन्। एकदमै उनीहरूलाई चाहिँ हावापानी चाहिँ एकदम मिलाउनुपर्छ, खुल्ला बनाइदिनु पर्यो। बेलुका चाहिँ हामीले त्यो प्लास्टिकहरू फेरि झार्छौँ तल, चिसो हुन्छ र यस्तो तरिकाले बनाएको हुन्छ। अब तपाईँहरूलाई म यो कुखुरा देखाएँ। ल हेर्नुहोस्, यस्तो डन भालेहरू छ। यो भालेहरूले चाहिँ अब छडी हेर्नुहोस्, यो चाहिँ 8-9 महिनाको भालेको छडी यत्तिको हुन्छ। ल हेर्नु, छडी यस्तो हुन्छ। अनि अलिक एक वर्ष 8-10 महिना पुग्यो यो भालेले दाना पानी दिन आउँदाखेरि पुरा फाइट हुन्छ, त्यस्तो बेला चाहिँ जोगिनुपर्छ। अनि अब तर्स्यो भने चाहिँ सबै कराउने हो। अब तपाईँहरूलाई म अलिकति यो अन्डाको विषयमा जानकारी गराउँछु। भिडियो निकै लामो बनिसकेको छ आज। तपाईँहरूलाई अब म अन्डाको विषयमा भनेको चाहिँ चल्ला कसरी निकाल्छौँ भन्ने विषयमा थोरै जानकारी दिन्छु। जुन यो यिनीहरूले पारेको जुन यो अन्डाहरू थियो, जुन यिनीहरूले यहाँ क्रेटमा पुरा अन्डा पारेको छ, मैले अघि देखाएँ तपाईँलाई अन्डा टिपेर, त्यो अन्डा टिपेर हामीले क्रेटमा राख्छौँ। त्यो क्रेटमा राखिसकेपछि हामीले मेसिनमा ठ्याक्कै त्यो ह्याचिङ मेसिनमा चाहिँ तपाईँले हामीले लगभग एक हप्तामा जति अन्डा हुन्छ त्यो हामीले कलेक्सन गर्छौँ। त्यो कलेक्सन गरेको अन्डा हामीले मेसिनमा हाल्छौँ। मेसिनमा हालिसकेपछि पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता हालिसकेपछि चाहिँ अर्को 21 दिनमा चाहिँ 21 दिन पुगेको हुन्छ सुरुको हप्ताको। त्यसपछिदेखि चाहिँ त्यो मेसिनबाट चाहिँ 21 दिनमै निस्किने हो। हामीले चाहिँ प्रत्येक हप्ता चल्ला निस्किन्छ भन्दाखेरि चाहिँ मान्छेले के सोचेको हुन्छ भने मेसिनबाट चाहिँ चल्ला चाहिँ अब निकाल्छ भन्ने बित्तिकै 2 घन्टामै अथवा एक हप्तामै मेसिनमा हाल्ने, फुत्तै निकाल्ने हो कि चल्ला भन्ने सोचेको हुन्छौँ। तर त्यसो होइन, किनभने यो चल्ला निस्किनुलाई पनि मेसिनमा पनि 21 दिन नै लाग्छ। 18 दिनमा अलिअलि फुट्ने हो, 21 दिनमा पुरै चल्ला निस्किने हो। तर हामीले सर्कल मिलाएको हुन्छौँ र प्रत्येक हप्ता निस्किने बनाएको हुन्छौँ, तर त्यो 21 दिन पुगेर निस्किने हो। अनि जस्तो गाउँघरमा चाहिँ अब प्योर लोकल पोथीले ओथारा बसेर 21 दिनमा चल्ला के अरे निकाल्छ, 18 दिनमा अलिअलि फुट्छ हो। त्यसै गरी त्यो जुन पोथीमा एउटा जीवित पोथीमा त्यो ओथारा बसेको पोथीमा त्यो शरीरमा जे जे चिज हुन्छ त्यो चिज चाहिँ मेसिनमा फिट हुन्छ। जस्तो पोथीमा के के हुन्छ भने एउटा त उसँग तापक्रम हुन्छ, हामीले सबैभन्दा सबैलाई थाहा भएको कुरा चाहिँ एउटा तापक्रम हुन्छ त्यो पोथीसँग। अर्को भनेको रगत हुन्छ। अब तापक्रम, रगत, ह्युमिडिटी, अक्सिजन, यी सबै कुराहरू जे जे चिज हुन्छ त्यो पोथीमा चल्ला निस्किनको लागि यसले ओथारा बस्दाखेरि त्यो चिज चाहिँ सबै हामीले मेसिनमा फिट गरेको हुन्छौँ र त्यो चिज चाहिँ पोथी बिना पनि त्यसले चाहिँ पोथीको काम गर्ने हो। त्यसले चाहिँ त्यो मेसिनबाट चाहिँ के अरे त्यो मेसिनमा चाहिँ हामीले बिजुलीबाट चाहिँ हिट दिएर तापक्रम दिएर त्यसमा अक्सिजन हुन्छ, पानी हुन्छ, ह्युमिडिटी हुन्छ, रगत, मतलब सबै चिज हुन्छ पोथीमा हुने चिजहरू। त्यो चिज चाहिँ हामीले मेसिनमा फिट गरेको हुन्छौँ र त्यो 21 दिनपछि नै चल्ला निस्किने हो। कतिपयले चाहिँ जानकार नभएको कारणले गर्दाखेरि मेसिनबाट चल्ला निकाल्ने भन्ने बित्तिकै चाहिँ एक हप्तामा लाउने अथवा मेसिनमा लगाउने 2-3 घन्टामा फुत्त चल्ला निकाल्ने भन्ने पनि सोचेको हुन्छु कतिपयले, तर त्यसो होइन। यसो पनि तपाईँलाई मैले स्पष्ट जानकारी गराएको छु। र यो भिडियो आज निकै लामो बन्यो। तपाईँलाई मैले कुखुरा भालेहरू देखाएँ, ल हेर्नु होला, एकदमै राम्रो राम्रो क्वालिटीको हाम्रोसँग ब्रिडहरू छ। हेर्दाखेरि एकदमै प्योर लोकल जस्तो देखिन्छ, प्योर लोकलसँग छुट्टिँदैन मान्छेले। तर मैले अघि भने ठ्याक्कै यसलाई प्योर लोकल नै चाहिँ भन्नु अलिकति मिल्दैन। तर जति पनि सहर बजारमा अहिले पाउने लोकल कुखुराहरू भनेको यस्तै कुखुराहरू हुन्, त्यसमा राम्रो नराम्रो अलिकति फरक पर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यदि व्यावसायिक रूपमा लोकल कुखुरा पालन गर्न चाहनुहुन्छ भनेदेखि मैले चाहिँ नेपालको 77वटा जिल्लामा चाहिँ सेवा सुविधा दिएको छु। लोकल कुखुराको चल्ला उपलब्ध हुनेछ। तपाईँहरूले मेरो कन्ट्याक्ट नम्बर ९८०३३८२३ 6मा कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरूलाई के के चाहिन्छ, सुझाव, सल्लाह, औषधि, पानी, तपाईँले जति पनि जे जे त्यसमा आइडियाहरू दिनुपर्ने हो, रोगहरूको विषयदेखि लिएर सबै कुरा मेरो अरू भिडियोमा पनि छ, त्यो चिजहरू म सबै तपाईँलाई दिनेछु र तपाईँहरूलाई म जानकारी सबै गराउनेछु भन्दै फेरि तपाईँहरूलाई अर्को केही समयपछि अर्को नयाँ भिडियो लिएर आउनेछु भन्दै अहिलेलाई म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।